31 मा चाहिँ शिक्षा सम्बन्धी हक भनेको छ। उपधारा 1, उपधारा 2, उपधारा 3, उपधारा 4, उपधारा 5। धारा 31 को उपधारा 1 मा हेर्नुहोस्, यहाँ पहुँचको हक छ हैन, पहुँचको छ। उपधारा 2 मा के छ भन्नु त? अनिवार्य निःशुल्क मात्रै छैन, हेर्नुहोस्, अनिवार्य र निःशुल्क। अनिवार्य तथा निःशुल्क कुन तहलाई? आधारभूत तहलाई। माध्यमिक तहलाई के? निःशुल्क हो। यो कुरा फेरि झुकिनु भयो भने अनिवार्य तथा निःशुल्क भन्यो नि आधारभूत तह। त्यसले गर्दा आधारभूत तह अनिवार्य निःशुल्क, माध्यमिक तह चाहिँ निःशुल्क, माध्यमिक तह निःशुल्क पाउने हक भनेको छ। र अब अर्को चाहिँ उपधारा 3 मा गएर हेर्नुभयो भने, उपधारा 3 मा चाहिँ हेर्नु होला, उपधारा 3 मा गएर हेर्नुभयो भने चाहिँ यहाँ आर्थिक रूपले विपन्न एउटा, यहाँ हेर्नु है, आर्थिक रूपले विपन्न नागरिक, आर्थिक रूपले विपन्न नागरिक, किन लेख्दैन? आर्थिक रूपले विपन्न नागरिक अपाङ्गता भएका। उपधारा 1 मा पहुँचको हक हुने हैन, उपधारा 2 मा गएर आधारभूत तह अनिवार्य निःशुल्क, माध्यमिक तह के निःशुल्क। उपधारा 3 मा गएर अपाङ्गता भएका र विपन्न नागरिक। तपाईहरुलाई परीक्षामा यिनीहरूले झुक्याउँछ क्या, सबै आए जस्तो लाग्छ अनि तलमाथि भएको हुन्छ, उपधारा कुन हो हैन, हो त्यहाँनिर फसिन्छ हामी। अनि 4 मा गइसकेपछि हेर्नुहोस्, 4 मा गएपछि हामीलाई सजिलो छ, ब्रेल लिपि सम्झिने एउटा, एउटा के सम्झिने? साङ्केतिक भाषा सम्झिने हो कि भन्दा, एउटा ब्रेल लिपि सम्झिने, एउटा साङ्केतिक भाषा सम्झिने। अब ब्रेल लिपि भनेपछि कसलाई हुन्छ? दृष्टिविहीनलाई हो नि, होइन त, दृष्टिविहीनलाई। अनि साङ्केतिक भाषा कसलाई हुन्छ? हो, बोलाइ सम्बन्धी, स्वर सम्बन्धी होइन, स्वर र बोलाइ सम्बन्धी समस्या भएका बहिरा अपाङ्ग नागरिकलाई भन्छ साङ्केतिक भाषा। अब उपधारा 5 मा हेर्नुहोस्, उपधारा 5 मा गइसकेपछि फेरि हेर्नु त, उपधारा 5 मा हेर्नुहोस् त के छ। उपधारा 5 मा गएपछि हामीले सम्झिनु पर्यो कि मातृभाषा, मातृभाषामा शिक्षा। हेर्नु है, सजिलो छ तरिका। उपधारा 1 मा हामीले पहुँच भन्यो होइन, हामीले भन्यो होइन यहाँ जस्तो रहेछ। उपधारा 2 मा के भयो? आधारभूत तह अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क। प्रश्न घुमी घुमी आउने यहीँबाट हो क्या, नघुमी आए पनि एक्जाममा घुमेर आए जस्तो लाग्छ क्या त्यो बेला, हो कि होइन भन्दा अहिले सर्लकै आए जस्तो हुन्छ। तर हामीले यसरी स्टेप वाइज छोटो छोटोमा सम्झिने एउटा फर्मुला प्याटर्न बनायो भने सजिलो हुन्छ कि। अब 3 नम्बरमा गएपछि के भयो भन्दा अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिक, विपन्न भनेको आर्थिक रूपले विपन्न होइन, आर्थिक रूपले विपन्न नागरिक। अनि चाहिने जो 4 मा गइसकेपछि के भयो भने यहाँ ब्रेल लिपिको कुरा आयो, अर्को के आयो? साङ्केतिक भाषाको कुरा आयो। र 5 मा गएपछि फेरि मातृभाषाको कुरा। मातृभाषा कसलाई भन्ने अब यहाँ फेरि यहाँ हेर्नुहोस् है, अब यहीँबाट हामी चाहिँ हेर्दैछौँ है, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा, यसलाई थारूलाई राईलाई उसलाई मात्रै भन्ने कुरा भएन कि, प्रत्येक नेपाली समुदाय नेपालमा बसोबास गर्ने उसले चाहिँ मातृभाषामा शिक्षा पाउने हक हुने। र त्यसको लागि उसले के भने फेरि यहाँ हेर्नु होला, कानुन बमोजिम भनेर शर्त राखेको छ नि यसले। कानुन बमोजिम उसले प्रश्न बनाउँदाखेरि त यो कानुन बमोजिम हटाएर पनि बनाइन्छ, कुनैमा कुनैमा कानुन बमोजिम भनेर राखिदिन्छ होइन, कुनैमा राज्यबाट भनेर थपिदिन्छ होइन।
त्यो कानुन बमोजिम हटाइदियो भने मिलेन त्यसैले।
कानुन बमोजिम हटाएर राखिदियो अनि यहाँ कानुन बमोजिम भनेर एउटा विकल्प छ भने कानुन बमोजिम चाहिँ करेक्ट भयो नि त।
के छैन।
त्यतिसम्म ख्याल गर्नुपर्ने हुन्छ। फेरि यो शर्त राखेको छ हेर्नु, उपधारा 1 र 2 मा छै छैन कानुन बमोजिम भन्ने क्लज फ्रेज उपधारा 1 र 2 मा छ छैन नि, बाँकी सबैमा छ। हेर्नुहोस् ल, हेर्नुहोस् यो शर्त छ, यो कानुन शर्त राखेको छ कि उसले। उपधारा 1 मा हेर्नु प्रत्येक नागरिकलाई, 2 मा हेर्नुहोस् प्रत्येक नागरिकलाई, अब बाँकी 3 देखि चाहिँ प्रत्येक नागरिक भएन कानुन बमोजिम भन्नु शर्त छ त्यहाँ। क्वेसन बनाउँदाखेरि उसले यो प्रत्येक नागरिकको ठाउँमा चाहिँ नि प्रत्येक व्यक्ति राखिदिने गऱ्यो भने पनि बिग्रिहाल्यो नि हाम्रो, भएन। एउटा प्रत्येक व्यक्तिलाई राखेको छ, अर्कोलाई प्रत्येक नागरिकलाई राखेको छ, कुन हो कुन परेको छैन त। त्यसले गर्दा हामीले यो हक कसलाई हो त भन्दा नागरिकलाई मात्रै। व्यक्ति र नागरिकमा फरक धेरै होला, हामीले सर र सर्फेसमा थोरै बुझे हुन्छ। यहाँ नागरिक भनेपछि नागरिकले पाउने अधिकार सबै व्यक्तिले त्यहाँ पाउँछ भन्ने छैन। विदेशी नागरिक नेपालमा आएर बसोबास गरिरहेको, केही समय आएर बस, तर सम्मानपूर्वक बाँच्न पाउने हकमा हेर्नु त, त्यहाँ हेर्नु त धारा 16 मा के भनेको छ, प्रत्येक व्यक्तिलाई भनेको छ, नेपाली नागरिकलाई मात्रै होइन, प्रत्येक व्यक्तिलाई नेपालमा सम्मानपूर्वक बाँच्न पाउने हक हुने रहेछ। तर यो शिक्षा सम्बन्धी जुन हक छ, यो हक चाहिँ प्रत्येक व्यक्तिलाई नभएर प्रत्येक नागरिकलाई।
व्यक्तिगत नागरिक
व्यक्ति र नागरिक एउटै होइन। यहाँ व्यक्ति एउटा विदेशी पनि आएर यहाँ बसेका छन्, व्यक्ति हो होइन, उसले यहाँको नागरिकता प्राप्त गरेको छैन भने व्यक्ति त हो नि। नागरिक भनेपछि त नागरिकता प्राप्त गर्ने सामान्य अर्थमा त्यसरी बुझे भइहाल्यो नि, हो कि होइन भने त? त्यहाँदेखि चाहिँ पो छुट्टिन्छ त। त्यसैले नागरिकले कुनै पनि राष्ट्रमा नागरिकले पाउने, कुनै पनि देशमा नागरिकले पाउने सबै हक सबै व्यक्तिले पाउने है हो। यो यसरी ख्याल गर्नु पर्यो। अहिले भन्ने हुन्छ नि, यहाँ झुकिहाल्नुहुन्छ, व्यक्ति र नागरिक त एउटै त हो नि भन्ने हुन्छ होइन, यो होइन, यसमा ख्याल गर्नु होला।
व्यक्ति प्रत्येक नागरिक भन्दाखेरि प्रत्येक व्यक्ति भन्यो भने त मिस्टेक भयो त हो।
प्रत्येक व्यक्ति भनेपछि उसले यस्तो गर्छ, एउटा विकल्प नै सही दिन्छ, अरू त अलिकति थोरै झुक्याएर प्रत्येक नागरिकको ठाउँमा अर्को विकल्पमा प्रत्येक व्यक्ति राखिदिन्छ, राखिदिएला होइन, राखिदिएला।
कोही
पहिले पहिलेको उदाहरण हेर्दा पनि त्यस्तो छ। अनि हामी त्यहाँ अल्मलिन्छ, अरे बाफ्रे दुइटै आन्सर त एउटै छ होइन, व्यक्ति कि नागरिक, यसमा हामी क्लियर हुनुपर्छ। र अहिले हामी, म सहजकर्ताले भन्ने पनि तपाईँहरूलाई यो पढ्ने तरिका भन्ने त हो नि, अरू सबै पढ्ने काम तपाईँहरूले हो, मैले भनेको कुरा त कति बस्छ दिमाग होइन। यो यसरी चाहिँ हेर्नुहोस् है। अब यो हेर्नु, दुईटामा उपधारा 1 र 2 मा प्रत्येक नागरिकलाई यहाँ कानुन बमोजिम भन्ने शर्त छैन। अब 3 देखि हेर्नुहोस् है, नागरिकलाई कानुन बमोजिम, यी सबै ठाउँ हेर्दै जाने, नागरिकलाई कानुन बमोजिम, ए उपधारा 4 मा पनि हेर्नुहोस्, नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, यहाँ हेर्नुहोस् है, कानुन बमोजिम, ए होइन, कानुन बमोजिम, ए अझै हेर्नु, अपाङ्गता र विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा भनेको छ नि।
अस्ति माघमा सोधेको
यो माविमा सोधेको थियो, उच्च शिक्षा भनेको छ। अब 4 मा हेर्नुहोस्, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट, पुरा पढेँ मैले अघि चाहिँ टुक्रा टुक्रा भन्दै थिएँ, माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। अब यहाँ चाहिँ उच्च शिक्षा पनि भनेको छैन, आधारभूत शिक्षा पनि भनेको छैन, निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। हरेक शब्द शब्दमा यो शब्द शब्दले चाहिँ हामीलाई राम्रोसँग पढ्नु भनिरहेको छ। हेर्नु 5 मा हेर्नुहोस्, अब नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपाली समुदायलाई, यहाँ व्यक्तिलाई नागरिकलाई भएन, नेपाली समुदायलाई, माथि उसले नागरिक भन्दै ल्यायो, अब यहाँ आएर चाहिँ समुदायलाई भने आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुने। अब त्यसको लागि उसले के के गर्ने हक हुने भनेपछि अब के के कसरी उसले चाहिँ मातृभाषामा शिक्षा पाउने त भन्दा विद्यालय खोल्न पाउने, त्यसको लागि शैक्षिक संस्थाहरू खोल्न पाउने र सञ्चालन गर्न पाउने। हामीले चाहिँ नि अब यसलाई यसरी यो स्टेप स्टेपमा हेर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँहरूलाई के भने भने कानुन शिक्षा सम्बन्धी जुन कानुनहरू छ यो खण्ड खमा हामीले, खण्ड घमा हामीले पढ्नुपर्ने, ओरिजिनल किताबै पढ्नुहोस्, यो पिडिएफमा पनि पाइन्छ होइन, जुन हामीले यहाँ ल्याइरहेछौँ। अब यो शिक्षा, निःशुल्क शिक्षा अरू कहाँ जोडिन्छ हामीले त्यो हेर्ने। हेर्नुहोस्, एउटा धारा 31 ले बतायो। अब धारा 40 मा हेर्नु भने त्यहाँ दलितको हक छ नि, छ, हेर्नु त छ कि छैन?
बालबालिकाको
बालबालिका 39 भयो होइन, 39। तपाईँले गरेको कुरा पनि यहाँ हेरिहाल्नु यहाँ धारा 39 भनेपछि बालबालिकाको हक भयो। यहाँ हेर्नुहोस् है, बालबालिका। अब यहाँ मैले तपाईँहरूलाई भरे पढ्न सजिलो होस् भनेर एउटा नोट त बनाएर ल्याएको नै छु, शिक्षा सम्बन्धी व्यवस्था संविधानमा भनेर, त्यो अन्तिममा उपलब्ध गराउँछु म, होइन। अहिले हामीले यहाँ छलफलमा चाहिँ हेर्नु त यहाँ यी प्रत्येक बालबालिकालाई प्रत्येक यहाँ हेर्नु ल, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा स्वास्थ्य भनेर यहाँ यसरी जोडेर ल्याएको छ। ए शिक्षा स्वास्थ्य भनेर यहाँ जोडेर ल्याएको छ बालबालिकाकोमा उपधारा 2 मा है। अब यहाँ शिक्षा जोडिएर आएको चाहिँ हेर्नुहोस्, बालबालिका सम्बन्धी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रश्न बनाउनेको एकदम नजर पर्ने भनेको शिक्षा सम्बन्धी, बालबालिका सम्बन्धी र शिक्षा सम्बन्धी अन्य कहाँ कहाँ व्यवस्था छ मौलिक हकभित्र, हो त्यही नै आँखा पर्ने हो कि।
उपधाराहरू त सोध्दैन होला नि बालबालिकाको।
उपधाराहरू बालबालिकाको सोध्दैन भनेको कुरै भएन नि। तपाईँलाई मौलिक हकबाट त उसले जुन पनि प्रश्न सोध्न सक्ने भयो नि, होइन?
होइन, कन्टिन्यू त्यो शिक्षा जस्तै गरेर यो धारामा यति
सोध्न सक्छ नि, सक्छ नि। त्यसमा त हामी एकदम चाहिँ नि सोध्न सक्दैन भने चाहिँ मौलिक हक भनेर पाठ्यक्रममा व्यवस्था भइसकेपछि त्यहाँबाट जे पनि प्रश्न सोध्न सक्छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा प्राथमिकतामा राख्दै जाँदा प्राथमिकता त अब यसरी भन्नु नहुने हो, होइन, किनभने सबै इक्वली इम्पोर्टेन्ट हुन्छ। तर अहिलेसम्मको ट्रेन्डलाई हेर्दा है, ट्रेन्डलाई हेर्दाखेरि चाहिँ अब शिक्षा सम्बन्धी र बालबालिका सम्बन्धी, खास गरेर शिक्षा सम्बन्धी धेरै प्रश्न सोधिएको छ र हो पनि। भोलि शिक्षक भइसकेपछि हामीले बुझ्नुपर्ने पहिलो कुरा भनेको चाहिँ बालबालिका सम्बन्धी के के व्यवस्था छ, शिक्षा सम्बन्धी के के व्यवस्था छ भन्ने नै बुझ्नुपर्ने हुन्छ नि त, हो त्यो कुरा पनि। र अब यसमा हेर्नुहोस्, यो बालबालिकाको कुरा अहिले हामी गर्छौँ। अहिले चाहिँ हामी शिक्षा सम्बन्धी अर्को मैले यो 40मा है, यो चाहिँ उस्तै उस्तै व्यवस्थाहरूलाई कहाँ कहाँ छन् भनेर जोडेर हेर्नुपर्छ, कनेक्टेड गरेर हेर्नुपर्छ भन्ने अर्थमा मैले यो तपाईँहरूलाई चाहिँ यो धारामा ल्याइपुरेँ है। मैले हेर्नु, दलितको हक भनेपछि राज्यको सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। अब यो समानुपातिक समावेशी राज्यको सबै निकाय भनेपछि अब यहाँ चाहिँ तपाईँको समानुपातिक समावेशी भन्दै आएपछि अब यहाँ शिक्षा सम्बन्धी कुरा नि आइहाल्छ। हेर्नुहोस् ल, यहाँनिर अहिले उपधारा 2 हेर्नु त, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म, अपाङ्गता र विपन्न नागरिकलाई कतिसम्म थियो? उच्च कानुन बमोजिम उच्च शिक्षासम्म हो। हो, अघि भर्खर हेऱ्यो नि त, होइन? हो। अनि स्वर सम्बन्धी, बोलाइ सम्बन्धी अपाङ्गता भएका, होइन, दृष्टिविहीनलाई के थियो? उच्च शिक्षासम्मै हो। हो, मैले अघि भनेको थिएँ कुनमा एउटा उच्च शिक्षा यति त भनेर उल्लेख छैन भने नि। दलित विद्यार्थीलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम, यहाँ हेर्नु है, कानुन बमोजिम यहाँ एउटा अर्को जोडिन्छ, के जोडिन्छ भन्दा माथि नभएको छात्रवृत्ति सहित भन्छ कि, धारा 31मा नभएको उल्लेख नभएको यहाँ छात्रवृत्ति सहित भन्छ। निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। र अब प्राविधिक र व्यावसायिक उच्च शिक्षा आउँछ फेरि। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ। अब यो विशेष व्यवस्थाभित्र के के पर्छ यसलाई पछि प्रश्न पार्ने अरू चाहिने नियमावली ऐन विनियमहरू होला, होइन? अहिले हामीले बुझ्नुपर्ने चाहिँ के हो भने विशेष व्यवस्था गर्नेछ भनेपछि यहाँ केही छ, अब विशेष छ उसले।